दर्शकबिन, कति अचम्मको घटना जहाँ चाहिँ एकजना छोरा मात्रै छ। विगत 24 वर्ष अगाडि उहाँको नाम चाहिँ शान्ता बहादुर परियार अथवा फुच्चे भन्ने मान्छे रहेछ। 15-16 वर्षको उमेरमा भारततिर गएको र हजुरआमा हुनुहुन्छ र उहाँले चाहिँ मेरो बुबा मरेपछि मात्रै घर फर्किन्छु भनिसकेपछि अहिलेसम्म 24 वर्ष भयो, घरै फर्केको छैन। सिलाङमा छ भने सुनिन्छ भन्ने खालको गाउँघरकोमा हल्ला चल्छ, तर वास्तवमा के हो, हजुरआमा बुढी आमा छ, उहाँको आमा छ, बुबा छ र बहिनी रहेछ, एक भाइ एक बहिनी। यो चाहिँ धनकुटा जिल्लाको शहीद भूमि गाउँपालिका वार्ड नम्बर 6 थलथले बजारमा पर्दछ हैन। र यहाँदेखि निस्केको उहाँ ट्र्याक्टर पनि चलाउँदछ पहिला। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी र उहाँको खोजी भइरहेको छ, किनभने विगत 24 वर्ष अगाडि किन त यो घरदेखि निस्केर गयो भन्ने खालको हामी एक किसिमको उहाँहरूसँग कुराकानी गर्छौँ। यो भिडियो सक्दो सेयर गर्नुहोला। भारतको सिलाङ, सिक्किम लगायत नागाल्यान्ड बेसी आसाममा जान्छन्। नमस्ते मम्मी, हजुरको नाम?
नमस्ते। बुधमाया परियार। हजुर।
ए, अब तपाईँको नाति?
हजुर, मेरो नाति आइपुगोस्, हाम्रो अनुहार हेर्न आइपुगोस्। अहिले 82-83 वर्षकी भएँ म। मेरो नाति जाँदाखेरि 100 पैसा बाबु लैजा भनेर यसरी दिँदाखेरि मसँग टन्न खर्च छ आमा भनौँ मेरा नातिले, बाबु आइज मलाई हेर्न, संसार हेर्न आइज बाबु आइज म भन्छु।
सिलाङ भनेको कोइला खाटमा छ भन्ने कुरा सुनेको छ।
कोइला खाटमा छ भन्ने कुरो सुनेको थियो, त्यहाँदेखि आउँदैन, सपनामा पनि देखिँदैन, किन देख्थिनँ भन्छु। शोक लाग्छ बाबु, एक भाइ नाति छ जेठा छोराको, एउटी छोरी र एउटा छोरो थियो, के तेरो मन दुखेर तँ हिँडिस्, तेरो मन नदुख बाबु, तेरा जिउमा आछा पिछा पनि गरिदिँदैछु, तेरो मन फर्किनु पर्ने, किन तेरो मन दुखो, मन नदुख आइज बाबु।
अहिले त हेर्नुहोस् त, अब हिले गाडी चलाउँदै थियो अरे, ट्र्याक्टर होइन?
ट्र्याक्टर चलाउँदै थियो, मेडिकल माइलाको ट्र्याक्टर चलाउँदै थियो। आफै ट्र्याक्टरमा लाउने ल्याउने भारी ल्याउने मान्छे लान्थ्यो।
त्यतिखेर यो थलथले बजारमा गाडी आउँदैन थियो होला?
त्यति बेला यति यस्तो गाडी आउँदैन थियो हजुर, थिएन त्यस्तो गाडी थिएन।
अहिले त पिच रोड बजार रहेछ।
अहिले त पिच भयो, बजारै भयो। अहिले त उति बेला त एउटा माइलाको ट्र्याक्टर, मेडिकलको ट्र्याक्टर चलाउँथ्यो, घरै थिएन यत्रो औधी। छाराटोल भन्ने त्यसलाई पनि थाहा थियो, छाराटोल थियो, एउटा गौराको घर थाहा थियो, त्यति नै हो।
दर्शकबिन, 24 वर्ष पछिको परिवर्तन धेरै राम्रो शहीद भूमि गाउँपालिका थलथलेमा भइरहेको छ र फुच्चे अथवा शान्ता परिवार भन्ने नाम र सबैले चिन्ने फुच्चे, तपाईँ कहाँ हुनुहुन्छ त? उहाँसम्म यो भिडियो पुगोस्। किन त आखिरी बाउ मरेपछि मात्रै म घर जान्छु भन्ने खालको अभिव्यक्ति अथवा त्यस्तो खालको उहाँको मुखबाट आएछ भन्ने खालको, किन तपाईँको छोरा र नाति झगडा हुन्थ्यो?
खोइ हुन्थ्यो होला, अब केमा झगडा हुन्थ्यो, अब खान्थे, खाएपछि झगडा त्यसैमा हुन्थ्यो होला। अनि केमा भनाभैरीमा हो कि न?
होइन, सल्लाहले गएको नि, त्यो
सल्लाहले गएको हो?
सल्लाहले गएको, खर्च दिइवरी पठाएको नि।
तपाईँले फुच्चेलाई चिन्नुहुन्छ?
चिन्छु।
तपाईँसँग बोल्थ्यो?
अनि बोल्थ्यो नि, हामीभन्दा भाइ हो।
तपाईँलाई के भनेर चिन्छ उहाँले?
मलाई मामा नै भन्थ्यो, मामा नै पर्छु म।
तपाईँको नाम चाहिँ के हो?
मेरो तोर्ण परियार।
ए, अब फुच्चे भन्ने अब शान्ताबहादुर परियार होइन, विगत निकै लामोदेखि 24 वर्ष भनेको 2 दशक, 10 वर्षले एक दशक हुन्छ, 20 वर्ष 2 दशक देखि यहाँ नेपालदेखि भारत गएको रहेछ।
हजुर। हजुर।
अब उहाँ चाहिँ बाउ मरेपछि मात्रै नेपाल आउँछु अथवा घर जान्छु भन्ने खालको चाहिँ किन त्यस्तो छ? तपाईँलाई के थाहा छ त्यस्तो?
होइन, त्यो चाहिँ अब गाउँघरमा अरू आउने जाने मान्छे मार्फत चाहिँ समाचार त्यस्तो आएको चाहिँ बुझियो। तर अब त्यही होला, पहिले यसो खानपिन गर्ने त्यसो हिसाबले अब बाबुआमालाई चाहिँ नखानु भन्दाखेरि अब अलिक घरमा द्वन्द्व भएर नै त्यस्तो भनेको होला जस्तो लाग्छ मलाई चाहिँ। अब किनभने बुवा आमालाई नखानु भन्दाखेरि खाइदिने, जहिले तहिले घरमा अलिक झगडा हुने हिसाबले त्यही भएर चाहिँ उसले त्यस्तो भनेको हुनुपर्छ। अब तिलकबहादुर परियारको छोरा, आमाको नाम चाहिँ गीता परियार।
बाउको नाम चाहिँ के हो? आमाको नाम?
उसको बहिनीको के दिदी?
बहिनीको लाटी लाटी भन्छन्, तर नागरिकतामा चाहिँ निशा परियार रहेछ। उहाँ चाहिँ लगभग 2041 सालमा जन्म भई उहाँको साथीहरूको जय जन्म भई बिहा दान भइहरू जय जन्म भएर छोराहरू नै उसका साथीका 22-23 वर्षको भइसके। त्यो साथीको बिहा पश्चात चाहिँ 2059 साल फागुनमा बिहे भएको छ। त्यो बिहापछि चाहिँ दसैँ मानेर चाहिँ यो हाम्रो गाउँलाई छोडेर चाहिँ इन्डियातिर गएको र पुराना साथीहरूले पनि इन्डियामै भेटेको भन्ने कुरा सुन्नमा आएको छ। दार्जिलिङकी आफ्नै जातको केटी बिहा गरेर उतै व्यवसाय गर्दै बसेको भन्ने सुन्नमा आएको छ। र अब बाबुआमाहरू पनि धेरै सुध्रिनु भएको छ। भरिसक भान्जा फेरि आफ्नो गाउँ जन्मथान जन्मस्थल आए, हामीलाई धेरै खुसी लाग्ने थियो र भन्न चाहन्छु।
भन्न चाहन्छु। दर्शकवृन्द, यहाँ चाहिँ साजन राई हुनुहुन्छ, इटहरीमा बसोबास हुनुहुन्छ। उहाँको क्लबले होइन, विशेष गरी यहाँ थलथले को युवा क्लब हाम्रो अध्यक्षजी हुनुहुन्छ र उहाँको सबै यहाँको चाहिँ क्लबले चाहिँ यो पहल गरेको रहेछ। भनेपछि एउटा समाज सुधार्नको लागि क्लब अथवा समाज पनि चाहिन्छ। यसमा चाहिँ प्रष्ट हुन्छ कि परिवर्तन यो बारे पनि देखिन्छ कि विगत 24 वर्ष हराएका ती शान्त परिवार अथवा ती फुच्चे भन्ने हराइसकेपछि यहाँ उहाँहरूको पनि चासो समाजको। नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो नाम प्रेम राई हो।
हजुर।
तर मलाई यहाँ गाउँमा चाहिँ गोरे भनेर चाहिँ स्पष्ट चिन्छन् भनौँ न।
ए, तपाईँको यो थलथलेको के युवा क्लब हो यो?
हाम्रो थलथले 6 यो क्लब हो, त्यसको अध्यक्ष हो म होइन।
हजुर,
अब थलथले 6 को अब संयोजक चाहिँ भनौँ न, अब साजन राई नै भनौँ न। अब उहाँले नै अब सबै कुराहरू होइन हेर्दै रेखदेख गर्नुभएको छ। अब म चाहिँ अध्यक्ष हो, त्यही भएर अब तपाईँहरूले साजन राई मार्फत आउनुभयो, हामीलाई धेरै खुसी लागेको छ होइन। अब के भन्नु होइन, अब जे शान्तबहादुर परियार चाहिँ फुच्चे भन्ने केटो चाहिँ यसो मिडिया मार्फत कतै सम्पर्कमा आउँछ कि भन्ने हिसाबले हामीले हाम्रो क्लबले यो पहल चाहिँ गरेको हो होइन।
जे भने हामीलाई इटहरीदेखि आउनेछन्, गाडी भाडा ओहोरदोहोर खर्च सबै बेहोर्नु भएको, किनभने अब तेल महँगी छ, हो किन भन्नु,
हजुर हजुर, तेल एकदम महँगी छ। त्यही तेल महँगी भएको कारणले पनि अब यहाँ हजुर, अब उहाँहरू पनि अब यहाँ हजुरआमा बुढी भइसक्नुभयो, बाबाआमा पनि बुढाबुढी भइसक्नुभयो।
ठ्याक्कै 2.5 घन्टा लाग्दछ।
अब पहिलाको पनि त धेरै बाबाआमाको पनि सुधार आइसक्यो। अब भाइ चाहिँ अब घरमा आएर यसो सम्पर्कमा रहिदिएदेखि राम्रो हुन्थ्यो भन्ने हाम्रो क्लबको चाहिँ धारणा चाहना भनौँ न।
विशेष गरी त यो सम्पूर्ण यहाँ धनकुटाको शहीद भूमि यहाँ होइन, यो 6 नम्बरका थलथलेवासीकै पहल भन्दा नि हुन्छ, किनभने एउटा समाज भएपछि समाजमा हुनुपर्ने गुणहरू त्यो कुरा पनि छ नि त।
हजुर हजुर, त्यही त। अब समाजमा अब धेरै वर्ष भइसक्यो, केटो कता हरायो कता के भयो, अहिलेसम्म सम्पर्क विहीन छ भन्ने सबैलाई खुल्दुली त लाग्छ नि अब छर छिमेकीलाई सबैलाई होइन।
हो त।
अब त्यही भएर चाहिँ हाम्रो सानो पहल हामीले गरेका हौँ, त्यही भएर।
पहिला त 24 वर्ष अगाडि त शहीद भूमि थिएन होला, के पो भन्थ्यो,
थिएन यो हाम्रो चाहिँ पहिले चाहिँ अहिले यो आक्सेला गाविस वार्ड नम्बर 8, वार्ड नम्बर 8 थलथले बजार नजिकै भन्थ्यो।
के भन्थ्यो भन्थ्यो पहिला त त्यो जो फुच्चे शान्त परिवार गएको बेला चाहिँ।
हजुर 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 हजुर। हाम्रो उसकै घरमाथि चाहिँ कृषि सेवा भवनहरू पनि बनेका थिए, त्यही घरको आसपासमै उहाँहरूको नै बस्ती थियो। त्यो यो चाहिँ हाम्रो चाहिँ अहिले यो अहिलेको नयाँ संरचनाले गर्दा शहीद भूमि भयो। त्यतिखेर चाहिँ आक्सेला गाविस वार्ड नम्बर साबिक आक्सेला गाविस वार्ड नम्बर 8 बस्ने शान्तबहादुर परियार फुच्चे भन्ने भाइ चाहिँ विगत 24 वर्षदेखि सम्पर्कविहीन, परिवारको गाउँले गाउँघर सबैमा सम्पर्कविहीन भएको हुनाले अब जहाँ भए पनि जस्तो अवस्थामा भए पनि व्यवसाय व्यापार बिजनेस गरेर भए पनि कम्तीमा बाबुआमालाई म फलाना ठाउँमा छु भन्ने जानकारी पाए। आमा बुवा लगायत 82 वर्षको 83 वर्षको हजुरआमा पनि खुसी हुनुहुन्थ्यो होला जस्तो लाग्छ।
लाग्छ। अब हजुरआमा, अब तपाईँको नाति आउँछ जस्तो लाग्छ कि कस्तो लाग्छ?
यति गरिसकेपछि उसले देखिनुपर्छ, भिडियोमा आउनुपर्छ, आउँछ कि जस्तै लाग्छ त्यो मलाई, आउँछ होला जस्तो लाग्छ। आओस्। हजुरबाको नाम लीलाबहादुर हो, जानेकै छ बाबु। लीलाबहादुरको नाति होस्, जेठा छोराको छोरो होस् त, आइज घुमीफिरी आइज बाबु, के भन्नु मैले, अब यो हालत भइसक्यो। हजुरबा खसेको पनि अहिले 11-12 वर्ष भयो। अब यसै 13 वर्ष होस्, अब 13 वर्ष भयो होला।
अब एउटै छोरा रहेछ,
एउटै छोरा हो।
किन बेइमान गर्यो नि?
किन बैमान गरेको नि, के भयो, के यिनीहरूको मन केले दुखाए? बाबुआमाले मन दुखाएको भए पनि बाबु फिरेर आउनु त
अब यस्तो हो नि त, अब माया मोह भनेको अब परिवारमा जन्मे हुर्केपछि त माया मोह त हुनुपर्ने।
हुनुपर्ने माया नै थियो यिनीहरूको। केमा कोनि बिछोड भए, छोडेर हिँड, तेरो मन साह्रै भाँचिएर हिँडेछ हिँड्न पनि।
भारतको दार्जिलिङको केटी बिहे गरेको छ भन्छ, त्यो दार्जिलिङको केटीले बा मोहनी लगाइदियो कि?
त्यो चाहिँ खै के भएको नि हजुर।
हजुर त्यही त नि, गाह्रो छ होइन भारतमा गइसकेपछि। हुन त मान्छे जहाँ बस्छौँ त्यहाँ रमाउँछौँ र त्यहाँको माया लाग्छ भन्छ होइन। अब शान्ता परिवार अथवा फुच्चे भनिने भाइ यो भिडियो हेर्दैछौ अथवा कुनै त्यहाँ छिमेकीमा त तिम्रो घर धनकुटा जिल्ला रहेछ भन्ने खालको कतै तपाईँहरूले छ्यासै तपाईँ वरिपरिकोले सुन्नुभयो भने सुनाइदिनु होला, किनभने यो त्यस्तरी हुँदैन। किन हजुरआमा छ, यता बुवा छ, आमा छ, बहिनी छ, यहाँको समाज छ होइन, तपाईँको घर छ, तपाईँको जग्गा जमिन पनि होला,
हजुर जग्गा जमिन पनि छ हजुर, छ।
कसले खान्छ त्यो अनि होइन, उसैको त हो।
अब उसैको हो, आइज बाबु। अब के भन्नु मैले, साह्रो छिटो छिटो बोल्दा पनि एकहोरो सास हुन्छ मेरो, रोगी पनि छु।
जे भए पनि त अब भिडियो मार्फत भयो भने आफ्नो हजुरआमा त देख्नु पायो, हजुरबा त अब बितिहाल्यो।
हजुर हजुरबा बितिहाल्नुभयो, म हजुरबा आमालाई देख्छस् बाबु, देखिनु भिडियोमा हेर्नु, संसारलाई देखाइदेऊ, बुढाङले पनि परमेश्वर सबैले देवदेवताले देखाइदेऊ, आइपुगोस् फर्किएर, हेर्नै मन छ नातिलाई।
हेर्ने मन छ नातिनी, बिहे गरेर फेरि नातिनीहरू छ होला, त्यो पनि लिएर आउनु पऱ्यो नि त होइन।
हजुर।
अहिले हेर्नु त अहिले पहिलाको भन्दा ठुलो परिवर्तन आएको रहेछ, हो कि भन्नु त?
हजुर, पहिलेको भन्दा धेरै परिवर्तन आएको छ नि।
यही घर हो अहिले, पहिला त अर्को थियो होला, अहिले यो नयाँ घर बनाएको,
अर्को थियो, अर्को घर, पहिले त सानो घर थियो, पर बस्ने कृषिचौकी छेउमा घर थियो, त्यो अब अहिले ठुलो घर बनाउनु भएको छ।
अहिले ठुलो घर बनाउनु भएको छ। कसले बनाउनु
यो चाहिँ अब दाजु काकाले, साइला काकाले बनाएको, तर उहाँहरू चाहिँ अलिक तल बस्ने, यहाँ परतिर नि घर बनाएर बस्ने, रोडमै घर बनाउनु भएको छ, ठुलो घर बनाउनु भएको छ। बुवाहरूले दुःख सुख गरेर राम्रो गर्नुभएको छ। अब उतै बसोबास गर्ने, आउजाउ गरेर होइन, आमा बाउलाई राम्रो गरेर कन्ट्याक्टमा सम्पर्कमा आइदेखि हामी गाउँ समाजलाई नै राम्रो हुन्छ भन्ने लागिरहेको छ।
दर्शक बहिनी, यो भिडियो तपाईँले सक्दो सेयर गर्नुहोला र विशेष गरी भारतको विभिन्न ठाउँ भूभाग, आसाम, दार्जिलिङ, सिक्किम होइन, मेघालय, कोइलाघाट, अब शिलाङ भने पनि, अनि त्यहाँको सबै जिल्लामा नेपालीले सेयर गरिदिनु।
मेघालय।
विशेष गरी भारतमै छ भन्ने प्रष्टै छ उहाँको होइन। अब नागाल्यान्डमा त अब लगभग नेपाली थुप्रै हुन्छ, नागाल्यान्डमा पुग्यो भने पनि मान्छे घुर्दैन। नागाल्यान्डको साथीहरूले पनि सबैले परिवार फुच्चे भनिने धनकुटा जिल्लाबाट विगत 24 वर्ष अगाडि आएको मान्छे कतै शङ्का लाग्यो भने तपाईँलाई फोन गरिदिनु होला।